नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म मनिका खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदीय समितिले प्रस्तावित प्रधान न्यायाधीश जोशीको बारेमा आज पनि निर्णय लिन सकेन। सत्ता पक्ष र प्रतिपक्षको विवादले निर्णय प्रक्रिया लम्बियो।
कंग्रेसको सडक प्रदर्शनबाट सचेत रहन सरकारलाई सत्ता पक्षकै नेताको सुझाव। विश्लेषक भन्छन् कंग्रेसलाई सरकारले नै सडकमा पठायो।
सरकारले 8 कलेजको सम्बन्धन खारेज गर्यो। अर्को निर्णय नभएसम्म सबै विश्वविद्यालयलाई कलेजको सम्बन्धन प्रक्रिया अघि नबढाउन निर्देशन।
म्यानपावर कम्पनीको धरौटी रकम 6 करोड पुर्याउने सरकारको प्रस्तावप्रति व्यवसायी बीच नै विवाद। व्यवसायी संघको नेतृत्व नै सरकारसँग मिलेको व्यवसायीको आरोप।
विश्व स्तनपान सप्ताह सुरु। 40% शिशुले मात्र प्रचुर मात्रामा स्तनपान गर्न पाएको तथ्याङ्क सार्वजनिक। स्तनपानमा नेपाल अगाडि।
मेक्सिकोमा 103 यात्रु सवार रहेको विमान दुर्घटना, 97 जना यात्रु घाइते, 2 जनाको अवस्था चिन्ताजनक।
र एक दिवसीय क्रिकेट प्रतियोगितामा नेदरल्यान्डद्वारा नेपाल सामु 190 रनको लक्ष्य प्रस्तुत। कप्तान पारसले लिए 4 विकेट।
अब समाचार विस्तारमा। संसदीय सुनवाई विशेष समितिले सर्वोच्च अदालतका प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीबारे बुधबार पनि निर्णय गर्न सकेन। समितिको बुधबार दिउँसो 3:30 बजे बस्ने भनिएको बैठक बेलुका 6 बजे मात्रै बसेको थियो। जोशीलाई प्रधान न्यायाधीश बनाउने कि नबनाउने भन्ने विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरू विभाजित भएपछि बुधबार पनि सुनवाई हुन नसकेको हो। समितिले साउन 10 गते नै सुनवाई गरेको थियो। त्यस यता दुई बैठक बस्दै नबस्दै स्थगित भयो भने बुधबार सहित दुईवटा बैठक बसेर पनि जोशीबारे कुनै पनि निर्णय लिन सकेन। समितिको अर्को बैठक साउन 18 गते शुक्रबार बोलाइएको छ। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीबारे निर्णय लम्बिँदै गएपछि विभिन्न आशंका उब्जिएका छन्। आफू अनुकूल चलखेल र बार्गेनिङका लागि सत्तारूढ दलले जोशीबारे निर्णय लिन ढिलाइ भइरहेको आशंका हुन थालिरहेका बेला स्वतन्त्र र निष्पक्ष रहनुपर्ने न्यायालय प्रमुखमा सिफारिस गरिएका व्यक्ति प्रधानमन्त्रीलाई भेट्न जानुले पनि सत्तापक्षले बार्गेनिङ गर्ने र न्यायालय स्वतन्त्र नरहने खतरा बढाएको जानकारहरू बताउँछन्।
संवैधानिक परिषदले गएको ज्येष्ठ 29 गते नै जोशीको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। सुरुमा समिति गठनमा भएको ढिलाइ र पछि जोशीबारे बाहिरिएका तथ्यका कारण संसदीय समितिले निष्कर्ष सुनाउन नसकेको ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णको भनाइ छ।
अन्तरिम आदेश मात्रै फेला पर्यो, अन्य फैसलामा उहाँको संलग्नता कहीँबाट पनि देखिएन। जग्गा जमिन विभिन्न कुराहरू जुन आइराखेका रहेछ त्यसमा उहाँको फैसला होइन, सर्वोच्च अदालतको अन्य न्यायाधीशहरूको फैसला देखियो। एउटा एनसेलमा इन्ट्रिम अर्डर गरेको उहाँको रहेछ र त्यो सम्बन्धमा पनि हामीले सुनवाई गर्यौँ र कोर्टले के भने जुन मुद्दा फैसला हुँदैन, उहाँको जुन भनाइ थियो, जुन मुद्दा अहिले विचाराधीन छ अदालतमा, विचाराधीन विषयमा पार्लियामेन्टले पनि केही कुरा बोल्न पाउँदैन।
दुई तिहाईको समर्थनमा बनेको सरकारले गरेका पछिल्ला निर्णय धमाधम सर्वोच्चले उल्ट्याउने क्रम जारी राख्दा नेकपाले जोशीको प्रष्ट लाइन पत्ता नलगाई सुनवाई नगर्ने रणनीति बनाएको चर्चा हुन थालिसकेको छ। सरकारलाई सहयोग गर्ने देखिए अनुमोदन गर्ने र विपक्षमा निर्णय गर्ने खालको संकेत देखिए अस्वीकृत गर्ने रणनीति नेकपाको हो त?
यसमा सरकारको नियतसँग जोडेर नहेर्न म सबभन्दा पहिले अनुरोध गर्न चाहन्छु। सरकार अलग हो, सुनवाई समिति अलग हो, सर्वोच्च न्यायालय अलग हो। यी अलग तिनवटा अलग पाटोहरू हुन्। सरकारले खास गरेर प्रधानमन्त्री नै अध्यक्ष भएको संवैधानिक परिषदले उहाँको नाम सिफारिस गरेका हो। संसदको अधिकार प्रयोग गर्ने संसदीय सुनवाई समिति हो। यो व्यवस्थापिकाको अधिकार प्रयोग गर्छ यसले। र हामी राज्यको अर्को निकाय, अर्को अङ्ग न्यायालयको प्रमुखको सुनवाई गरेका छौँ। त्यसकारण यी काम कर्तव्य अधिकारको हिसाबले अलग छन्, शक्ति पृथकीकरणको सिद्धान्तको हिसाबले पनि यिनीहरू अलग अलग छन्।
प्रधान न्यायाधीशमा जोशीलाई अनुमोदन गर्ने वा नगर्ने विषयमा समितिका सदस्यहरू बीचमा नै ऐक्यबद्धता देखिँदैन। न्यायाधीशका रूपमा उहाँले गरेका फैसलाहरू समेत विवादमा तानिएपछि समितिका सदस्यहरू बीच नै मत बाझिएको छ। राजनीतिक मामिलाका जानकारहरू भने सरकारले देखाएको व्यवहारले न्यायालयमा गम्भीर प्रभाव पार्न सक्ने संकेत गर्दछन्।
ब्यालेन्स अफ पावर र सेपरेसन अफ पावरको जुन कन्सेप्ट हो त्यो अनुसार चाहिँ न्यायालयको भूमिका चाहिँ निर्णय उल्ट्याउनकै लागि हो। नउल्ट्याउनका लागि सरकारले गर्नुपर्ने के हो भने विधिसम्मत, संविधानसम्मत, कानुनसम्मत निर्णयहरू गर्दै गयो भने न्यायालयले पनि उल्ट्याउन सक्दैन। त्यसो भएको हुनाले यो शक्ति सन्तुलनको जुन सिद्धान्त हो सरकारले गरेको उल्ट्याउने नै हो। यदि आफ्नो सुविधा अनुसारको न्यायालय बनाउँछु भनेर सरकारले खोजेको छ भने त यो तर्कले त अधिनायकवादकै तर्कलाई पुष्टि गर्छ।
एनसेलको कर छली, सार्वजनिक गुठीको जग्गा व्यक्तिको नाममा पास गराएको, चुडामणि शर्मा प्रकरण, विशाल बजार लगायतको मुद्दाको फैसलामा जोशीको प्रत्यक्ष संलग्नता रहेको आरोप रहेको छ। न्याय परिषद संवैधानिक परिषद हुँदै सुनवाई समितिमा पुगेको विषयमा अहिले आएर विवाद हुनु लज्जाको विषय भएको जानकारहरू बताउँछन्।
न्यायालयलाई बदनाम गराउने र त्यसको विश्वसनीयतालाई चाहिँ स्खलित गराइदिने ग्रान्ड डिजाइन हो कि भन्ने एउटा त्यो पनि कोण दिन सकिने हो। अब अर्को अपरिपक्वताकै कुरा यहाँ आयो। संसदीय सुनवाई समितिमा आउनुभन्दा अगाडि चाहिँ संवैधानिक समितिमा यो विषय प्रवेश हुन्छ, त्यहाँबाट यो विषय कसरी चाहिँ प्रक्रियासम्म आइपुग्यो।
सुनवाईकै क्रममा कामु प्रधान न्यायाधीश समेत रहेका जोशीको शैक्षिक प्रमाणपत्र विवादमा तानिएपछि जोशीलाई फाल्दै अर्का न्यायाधीश ओम प्रकाश मिश्रलाई प्रधान न्यायाधीश बनाउने तयारी सत्तारूढ दलले गरिरहेको स्रोतको दावी छ। सरोज थापा, काठमाडौँ।
अब बाँकी समाचार। सरकार स्वेच्छाचारी ढंगले अघि बढेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस सडकमा उत्रिएको छ। सरकार बनेको 6 महिनामा पूरा नहुँदै कंग्रेस सडकमा आउँदा सत्ता पक्षका नेताहरू समेत सरकारले संयमता अपनाउन नसकेको बताइरहेका छन्। विश्लेषकहरूले भने प्रतिपक्षलाई सरकारले नै सडकमा पठाएको टिप्पणी गरेका छन्।
सरकारको छैटौं महिनाको कार्यकाल जारी रहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले देशव्यापी प्रदर्शन गरेको छ। समृद्धि र सुशासनको नारा दिएर बनेको 2/3 बहुमतको सरकारलाई प्रमुख प्रतिपक्षले तिनै जनजीविकाका सवाल उठाएर चुनौती दिइरहेको छ। प्रधानमन्त्रीले माइतीघर भन्दा बाहिर जाने हैसियत नभएर माइतीघर मण्डलालाई निषेधित क्षेत्र घोषणाको विरोध गर्यो भन्ने आरोप लगाएपछि आक्रोशित भएको कांग्रेसले देशव्यापी विरोध प्रदर्शन गरेको छ। सत्तापक्षकै नेताहरूले यसलाई समृद्धिको नारा लिएको सरकारबाट कमजोरी भएको बताएका छन्।
त्यो पक्ष र प्रतिपक्षीय कुरा हुन्न, प्रतिपक्षलाई पनि लिएर जाने कुरा, त्यस प्रकारको शब्द प्रयोग गरेर उनीहरूलाई चाहिँ प्रभाव पार्ने कुरातिर अलिकति प्रधानमन्त्रीले ध्यान दिनुपर्छ। अब आफै पनि उहाँ चाहिँ जान्ने बुझ्ने भएको हुँदाखेरि हामीले धेरै भन्ने कुरा भएन, आफ्नै पार्टीको हुनुहुन्छ।
सरकारको 6 महिना पूरा नहुँदै आन्दोलनमा गएका विषयमा सामाजिक सञ्जालदेखि संसदसम्म आन्दोलनको औचित्य उठाइराखिएको छ। सत्ता पक्षका नेताहरूले त कांग्रेसको आन्दोलनलाई एजेन्डा विहीन आन्दोलनका रूपमा टिप्पणी गरिरहेका छन्। तर विश्लेषकहरू प्रतिपक्षको काम नै सरकारलाई सचेत गराउने भन्दै सडकमा जानुलाई स्वाभाविक रूपमा टिप्पणी गर्छन्।
प्रतिपक्षले त विरोध त गर्नकै लागि प्रतिपक्ष चाहिने हो लोकतन्त्रमा। त्यसका कुन कुन पद्धति चाहिँ बढी लाभकारी, बढी जनतालाई दुःख नहुने खालका हुन्, त्यसमा चाहिँ सम्भवतः पुनर्विचार गर्नुपर्छ कि।
नेपाली कांग्रेसले सडक प्रदर्शनका क्रममा महँगी, सरकारको स्वेच्छाचारी प्रवृत्तिसँगै सबै क्षेत्रमा हस्तक्षेपको नीतिका विरोध गरेको छ। कतिपय विश्लेषकहरू कांग्रेसले सर्वसत्तावाद भने पनि सरकारले स्वेच्छाचारिता भने देखाइरहेको बताउँछन्।
सत्ता पक्ष पनि अलि समायोजनकारी हुनुपर्ने, प्रमुख प्रतिपक्षलाई मिलाएर लैजानुपर्ने, परिपक्वतापूर्ण निर्णयहरू गर्नुपर्ने र त्यो गर्दाखेरि अलिकति संयमता अपनाउनु पर्ने, यो चाहिँ सरकारको पनि त्यतिकै दायित्वसँग सम्बन्धित कुरा हुन्छ। दुर्भाग्य दुवै पक्षले त्यो गम्भीरतालाई बुझिरहेको म अहिले पाउँदिनँ।
संविधान बनेपछि त्यसलाई कार्यान्वयन गर्ने र मुलुकलाई स्थिरता दिने वर्तमान सरकारको प्राथमिकता हो भने त्यसलाई रचनात्मक सहयोग गर्ने प्रतिपक्षको कर्तव्य हो।
एकातिर सरकार प्रतिपक्षलाई विश्वास लिन सकिरहेको छैन भने प्रतिपक्ष पनि सरकारको 6 महिना पूरा नहुँदै सडक सङ्घर्षमा उत्रिएको छ। यी दुवै राजनीतिक स्थिरताका लागि सकारात्मक सङ्केत भने होइनन्।
अब पालो जनविचारको। आजको जनविचारमा हामीले सरकारले वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्न धरोटी रकम बढाउने प्रस्तावप्रति किन विरोध गर्नुभएको भनेर वैदेशिक रोजगार व्यवसायीहरूलाई सोधेका थियौँ। हेरौँ उनीहरूको भनाई जस्ताको त्यस्तै।
100 जना 200 जना व्यवसायीले केही गर्छौँ भन्ने खालका छन् भने उनीहरूलाई पनि हामी गर्न दिँदैनौँ होइन। एकदमै सरकारले गरी खान नदिने यो परिस्थिति उत्पन्न बनाउनु भयो होइन। होला, हामीलाई आशा थियो सबैले गरी खान पाइन्छ, सबैले गर्न पाइन्छ भनेर हामीले त घर खेत छोराछोरी माया मारेर जुवा खेले जस्तो भएको छ यो व्यवसायमा।
कसैले फ्रीमा काम गर्छु भन्छ त्यहाँ लगानी गर्नुपर्ने कुनै जरुरतै छैन। यदि सरकारले सक्छ भनेदेखि हरेक जनतालाई जो नागरिक चाहन्छ राहदानीले फ्रीमा बाँडोस् त पहिला, त्यसपछि सरकारले प्राइभेट कम्पनीलाई त्यो कुराहरू गर्दाखेरि एउटा सान्दर्भिक हुन्छ। सरकार आफू चाहिँ ब्रह्मलुट गर्ने।
सरकारमा जम्मा हुने पैसा चाहिँ के कति फरक पर्छ? यी सरकारले यो हेरेको छ कि छैन? 200वटा हुनु र 1800वटाको 30 लाख हुनु अथवा 1400वटाको 30 लाख हुनु र हाम्रो 200वटा बस्ला, 200वटाको 6 करोड हुँदाखेरि चाहिँ पैसा कुन बढी हुन्छ र जाने कामदार त त्यति नै हुन्।
धरोटी बढाउँदैमा मान्छे सेभ हुन्छ, सुरक्षित हुन्छ, यो बुझाइ चाहिँ सरकारको एकदमै गलत हो।
अफिसले पठाएको वैदेशिक रोजगारमा गएको मान्छे सुरक्षित छ हुन्छ भन्ने सरकारसँग आधार के त? त्यसकारण त्यसलाई त बरु के भने राज्य जिम्मेवार भएर राज्यले संस्थालाई कानुनभित्र ल्याउने र आर्थिक रूपमा संस्थालाई स्वतन्त्र तरिकाले कानुन संस्थाले मान्ने, राज्यले त्यो कानुनमा बाँधिएको छ कि छैन त्यो आधारमा कारवाही गर्ने हो।
सरकारलाई यो व्यवसाय आवश्यक छ भने यो व्यवसाय मर्यादित, व्यवस्थित, सम्मानित हुनुपर्छ होइन। कोही जाने कामदार ठगिन हुँदैन, व्यवसाय पनि सम्मानित हुने तरिकाले जानुपर्छ भन्ने हाम्रो माग हो।
करोडौँ धरौटी गरे पनि अब उहाँहरूलाई कुनै मर्का पर्दैन। हामी सानातिना व्यापारी भनेको त अहिले त हामी त पैदल हिँड्ने खालको व्यापारी हो हामी होइन। अब त्यस्तो मान्छेलाई मर्का पर्ने हो।
व्यवसाय नेतृत्वले जुन राज्यसित आफ्नो कुरा डेलिभरी गर्न पर्ने हो त्यो गरेको देखिएन। नभए उहाँप्रति व्यक्तिगत रूपमा उहाँप्रति कुनै आक्रोश या उहाँप्रति कुनै किसिमको हाम्रो आपत्तिजनक केही होइन। तपाईँले नेतृत्व गर्न सक्नु भएन, तपाईँले सरकारसित आफ्ना कुरा राख्न सक्नु भएन या राज्य हाम्रो बाउसित तपाईँले जे डाइलेक्ट गरिदिनु पर्ने त्यो सक्नु भएन भन्ने भनाइ हो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। संसदीय समितिले प्रस्तावित प्रधान न्यायाधीश जोशीको बारेमा आज पनि निर्णय लिन सकेन। सत्ता पक्ष र प्रतिपक्षको विवादले निर्णय प्रक्रिया लम्बियो। कंग्रेसको सडक प्रदर्शनबाट सचेत रहन सरकारलाई सत्ता पक्षकै नेताहरूको सुझाव। विश्लेषक भन्छन् कंग्रेसलाई सरकारले नै सडकमा पठायो। सरकारले 8 कलेजको सम्बन्धन खारेज गर्यो। अर्को निर्णय नभएसम्म सबै विश्वविद्यालयलाई कलेजको सम्बन्धन प्रक्रिया अघि नबढाउन निर्देशन। म्यानपावर कम्पनीको धरोटी रकम 6 करोड पुर्याउने सरकारको प्रस्तावप्रति व्यवसाय बीच नै विवाद। व्यवसायी संघको नेतृत्व नै सरकारसँग मिलेको व्यवसायीहरूको आरोप। विश्व स्तनपान सप्ताह सुरु। 40% शिशुले मात्र प्रचुर मात्रामा स्तनपान गर्न पाएको तथ्याङ्क सार्वजनिक। स्तनपानमा नेपाल सबैभन्दा अगाडि। मेक्सिकोमा 103 यात्रु सवार रहेको विमान दुर्घटना, 97 जना यात्रु घाइते, दुईको अवस्था भने गम्भीर। र एक दिवसीय क्रिकेट प्रतियोगितामा नेदरल्यान्डद्वारा नेपाल सामु 190 रनको लक्ष्य प्रस्तुत। कप्तान पारसले लिए 4 विकेट। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयले दिएको 8वटा कलेजको सम्बन्धन खारेज गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव खगराज बरालले मन्त्री परिषद बैठकले कृषि तथा वन विज्ञान विश्वविद्यालयले दिएको 8वटा कलेजको सम्बन्धन खारेज गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ।
सम्बन्धन दिएको निर्णय नेपाल सरकारको निर्णय अनुसार रद्द गरिएको छ र सबै विश्वविद्यालयलाई अर्को निर्णय नभइन्जेलसम्म सम्बन्ध प्रक्रिया अगाडि नबढाउनु भन्ने निर्णय भएको छ।
सरकारले जनशक्ति प्रक्षेपण विश्वविद्यालयको वर्गीकरण र उच्चस्तरीय शिक्षा आयोगको कामलाई प्रभावित हुन नदिन पनि विश्वविद्यालयलाई कलेजहरूको सम्बन्धन नदिने निर्णय गर्नु परेको हो। सरकारले जनसंख्याको आधारमा सबै प्रदेशमा कलेजहरूको उचित व्यवस्थापन गर्न पनि आन्तरिक गृह कार्य सुरु गरेको छ। सरकारले विद्यालय तहको शिक्षा स्थानीय सरकारलाई हस्तान्तरण गर्न आवश्यक नीति तथा संरचनागत तयारीलाई तीव्रता दिएको छ। बुधबार उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको बैठकमा बोल्दै शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले विद्यालय स्थानीय सरकारलाई हस्तान्तरण गर्ने तयारीलाई तीव्रता दिएको बताउनु भएको हो। मन्त्री पोखरेलले प्राविधिक र व्यावसायिक शिक्षाको विस्तारका लागि नीतिगत निर्णय लिन ढिलाइ नगर्न प्रतिबद्धता व्यक्त गर्नुभयो।
प्राविधिक र व्यावसायिक शिक्षाको व्यापक विस्तार र साधारण शिक्षा आवश्यकताका आधारमा दिने नीतिगत व्यवस्था गर्न ढिला गर्नु हुँदैन। सङ्घीय संरचना मुलुक प्रवेश गरिसकेको सन्दर्भमा स्थानीय तह, प्रदेश र सङ्घको सहकार्य र साझेदारीमा अन्तर्राष्ट्रिय रूपमा समकक्षी शिक्षा व्यवस्था गर्नुपर्नेछ।
मन्त्री पोखरेलले माध्यमिक तहको शिक्षालाई निशुल्क बनाई मुलुकलाई समृद्ध बनाउने बताउनु भएको छ।
अब बाँकी समाचार। पूर्व सांसद कृष्ण कुमार जोशीको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। बुधबार बसेको दुवै सदनको बैठकले जोशीको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। जोशी 2048 सालमा नेपाली कंग्रेसको तर्फबाट बैतडी जिल्ला क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। उहाँको 73 वर्षको उमेरमा मंगलबार बुढानीलकण्ठ स्थित निवासमा निधन भएको हो। प्रतिनिधि सभाको अर्को बैठक बिहिबार दिउँसो 1 बजेका लागि बोलाइएको छ भने राष्ट्रिय सभाको बैठक 11 बजेका लागि बोलाइएको छ। नवजात शिशुको शारीरिक तथा मानसिक वृद्धि विकास र स्वस्थ जीवनका लागि आमाको दुध अपरिहार्य पदार्थ हो। जन्मिएको 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनु पर्ने चिकित्सकहरू बताउँछन्। तर पछिल्लो समय विभिन्न खाद्य पदार्थ सेवन गराउने क्रम बढेसँगै नवजात शिशुको स्वास्थ्यमा विभिन्न समस्या आउन थालेका छन् भने स्तनपान नगराउने महिलामा क्यान्सरको जोखिम पनि बढ्न थालेको छ।
नवजात शिशु र बालबालिकाको स्वास्थ्य र आमाको शारीरिक तन्दुरुस्तीका लागि पनि स्तनपान अपरिहार्य हो। तर पछिल्लो समय स्तनपान गराउन भन्दा अन्य वैकल्पिक खाद्य पदार्थको प्रयोग गर्ने क्रम बढेको छ, जसका कारण नवजात शिशुहरूमा विभिन्न खाले रोगका संक्रमण देखिन थालेका छन् भने स्तनपान नगराउने महिलाहरूमा क्यान्सर जन्य समस्या देखिन थालेको छ। यही सन्दर्भमा हरेक वर्ष अगस्त महिनाको 1 तारिकदेखि 7 तारिकसम्म विभिन्न नाराका साथ स्तनपान सप्ताह मनाउने गरिएको छ। नेपालमा पनि स्तनपान र जीवनको आधार भन्ने नाराका साथ विश्व स्तनपान सप्ताह मनाइँदैछ। विश्वभरिका शिशु तथा बालबालिकाको सुरक्षा, शारीरिक तथा मानसिक वृद्धि विकास र स्वास्थ्यको सुधारका लागि पनि स्तनपानको प्रवर्धन सम्बन्धी सहयोगका लागि सन् 1990 देखि हरेक वर्ष विश्व स्तनपान सप्ताह मनाउन सुरु गरिएको हो।
सकेपछि आमाको तनाव कम हुन्छ आमाको दुधको कारणले। दोस्रो, आमाको दुध खुवाउँदाखेरि त्यो जुन हाम्रो चाहिँ प्रसुति गरिसकेपछि पाठेघर खुम्चिने कुराहरूमा चाहिँ त्यो जुन आफ्नो साइजमा आउनलाई मद्दत गर्छ। तेस्रो, आमाको दुध 6 महिनासम्म करिब कन्टिन्यू खुवाउँदाखेरि अरू परिवार नियोजनको कुराहरू पनि त्यो 6 महिनाको बिचमा त्यो परिवार नियोजनको साधनको पनि काम गर्छ। चौथो, आमा र बच्चा बिचमा जुन आत्मीयता, अघि पनि कुरा गरियो, आमाको बिचको बच्चा बिचको आत्मीयता, त्यो आमाको दुध बाहेक अरू केही चिजले पनि त्यो आत्मीयता चाहिँ प्रदान गर्दैन।
जन्मेपछि 6 महिनासम्मका शिशुलाई पूर्णत स्तनपान गराउनु पर्दछ। शिशुको अधिकतम वृद्धि विकास जन्मेको 6 महिनासम्म हुन्छ। त्यसकारण शिशु जन्मनासाथ सकेसम्म छिटो 1 घण्टाभित्र सुरु गरी 6 महिना नपुग्दासम्म लगातार स्तनपान गराएमा शिशुको सम्पूर्ण वृद्धि विकासका साथै रोग प्रतिरोधात्मक क्षमतामा पनि वृद्धि हुन्छ।
आमाको दुधभन्दा राम्रो चिज अरू केही छँदै छैन। हेर्नुहोस्, आमाको दुधमा के छ भन्दाखेरि जन्मिने बित्तिकै जुन आमाको दुध खुवाउँदाखेरि आमाको दुध भनेको पहिलो खोप, स्तनपानमा रोगसँग लड्ने जुन रोग प्रतिरोधात्मक क्षमता जुन आमाको दुधमा हुन्छ त्यो अहिलेसम्म कुनै पनि बनाउन सकेका छैन।
शिशुलाई स्तनपान गराउँदा आमाको शारीरिक बनावटमा समेत परिवर्तन आउने र गर्भान्तरमा समेत सहयोग पुग्ने विशेषज्ञ बताउँछन्। स्तनपान गराउँदाको पहिलो 6 महिनासम्म 98% प्राकृतिक तवरले गर्भान्तरण हुने गरेको छ। स्तन क्यान्सर, पाठेघरको क्यान्सर, मधुमेह र सुत्केरीपछि मनोरोगको सम्भावना समेत स्तनपानका कारण न्यून रहन्छ। कुपोषणका कारणले विश्वका 45% बालबालिकाको मृत्यु हुने गरेको छ। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार विश्वका 6 महिनासम्मका शिशुमध्ये करिब 40% मात्र प्रचुर मात्रामा स्तनपान गर्न पाएका छन्। 2073-74 को प्रतिवेदन अनुसार नेपालमा 6 महिनासम्मका 25% र 23 महिनासम्मका जम्मा 63% शिशुको मात्र वृद्धि अनुगमन गरिएको छ। सुत्केरी आमालाई काममा भन्दा शिशुसँगै सकेसम्म धेरै समय रहन दिनुपर्ने चिकित्सकहरू बताउँछन्। कामकाजी आमालाई सुत्केरी बिदा वा शिशुसँगै राखेर काममा लगाउने व्यवस्था गर्न सकिए बाल मृत्युदर र कुपोषणको दर घटाउन सहज हुनेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य समाचार। संसदीय समितिले प्रस्तावित प्रधान न्यायाधीश जोशीका बारेमा आज पनि निर्णय लिन सकेन। सत्तापक्ष र प्रतिपक्षको विवादले निर्णय प्रक्रिया लम्बियो। कंग्रेसको सडक प्रदर्शनबाट सचेत रहन सरकारलाई सत्तापक्षकै नेताको सुझाव। विश्लेषक भन्छन् कंग्रेसलाई सरकारले नै सडकमा पठायो। सरकारले 8 कलेजको सम्बन्धन खारेज गर्यो। अर्को निर्णय नभएसम्म सबै विश्वविद्यालयलाई कलेजको सम्बन्धन प्रक्रिया अघि नबढाउन निर्देशन। म्यान पावर कम्पनीको धरोटी रकम 6 करोड पुर्याउने सरकारको प्रस्तावप्रति व्यवसायी बीच नै विवाद। व्यवसायी संघको नेतृत्व नै सरकारसँग मिलेको व्यवसायीको आरोप। विश्व स्तनपान सप्ताह सुरु। 40% शिशुले मात्रै प्रचुर मात्रामा स्तनपान गर्न पाएको तथ्याङ्क सार्वजनिक। स्तनपानमा नेपाल अगाडि। मेक्सिकोमा 103 यात्रु सवार रहेको विमान दुर्घटना, 97 जना यात्रु घाइते, 2 जनाको अवस्था गम्भीर। र एक दिवसीय क्रिकेट प्रतियोगितामा नेदरल्यान्ड्सद्वारा नेपाल सामु 190 रनको लक्ष्य प्रस्तुत। कप्तान पारसले लिए 4 विकेट। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सिराहाको गोलबजार नगरपालिकाले कर बढाएको विरुद्धमा विभिन्न राजनैतिक दल आन्दोलित भएका छन्। बढाएको कर फिर्ताको माग राख्दै राजनैतिक दल आन्दोलित भएका हुन्।
गोलबजार नगरपालिकाले कर बढाएको विरोधमा विभिन्न 7 राजनैतिक दल आन्दोलित भएका हुन्। साउन 13 गतेदेखि स्थानीय नेताहरू बढाएको कर फिर्ताको माग राख्दै धरनामा बसिरहेका छन्। मनोमानी ढंगले कर बढाएको र विकास निर्माणमा अनियमितता भएको आरोप स्थानीय नेताको छ। नगरपालिकाले मनोमानी ढंगबाट कर बढाएकाले बाध्य भएर आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ।
नगरपालिकाले मनमानी ढङ्गले कर वृद्धि गरेको छ, विकास निर्माणमा अनियमितता गरेको छ, शिक्षा क्षेत्रमा अनियमितता गरेको छ, स्वास्थ्य क्षेत्रमा अनियमितता गरेको छ, भ्रष्टाचारी गरेको छ र त्यो कर ढाड सेक्ने गरी जुन वृद्धि गरेको छ त्यसको विरोधमा हामी यो सात दलीय सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रेको छ।
गाउँ बल्लको जग्गामा पनि कर लगाएको छ, गाउँ बल्लकमा बसेको घरमा पनि कर लगाएको छ, फुसको घरमा पनि कर लगाएको छ। एकल महिला गरिब गुरुबा कसैलाई नछोडेर परेवादेखि लिएर अब भैँसीसम्म चाहिँ करको वृद्धि गरेको छ।
नगरपालिकाले भने नगरसभाबाट निर्धारण भएको कर वैज्ञानिक रहेको दावी गरेको छ।
नगरसभाबाट निर्धारण जुन कर छ त्यो एकदमै वैज्ञानिक हो। त्यसलाई हामीले चाहिने त्यो के छ भन्दाखेरि राम्रो उसबाट बुझेर निर्णय गरेको हो। योजना त्यहीँ छ, सबैको सामनेमा छ। त्यसलाई हामीले जाँच पडताल गरौँ, कहीँ त्यहाँ त्यसमा चाहिने त्रुटि भएको छ भने त्यसलाई चाहिँ कारवाहीको माध्यमबाट टुङ्ग्याउने छँदैछन्। त्यसलाई चाहिँ हामीले असन्तुष्ट हुनुपर्ने कुनै जरुरी नै छैन।
विरोधमा रहेका 7 दलीय मोर्चासँग वार्ता गर्न गोलबजार नगरपालिकाले 5 सदस्यीय वार्ता टोली गठन गरेको छ। प्रमुख शाहको नेतृत्वमा वार्ता टोली गठन गरिएको हो। माग पूरा नभए साउन 17 गतेबाट प्रत्येक ओडा कार्यालयमा तालाबन्दी गर्ने आन्दोलित दलहरूले चेतावनी दिएका छन्। सुरेन्द्र कुमार कामती, सिराहा।
आयुर्वेद व्यवसायीहरूले सरकारले तयार पारेको कार्यविधि तत्काल खारेज गर्न माग गर्दै आन्दोलन सुरु गरेका छन्। भारतबाट आयुर्वेद औषधि आयात गर्न रोक लगाउने व्यवस्था सहितको कार्यविधि औषधि व्यवस्था विभागले तय गरेपछि त्यसलाई तत्काल खारेज गर्न माग गर्दै आयुर्वेद व्यवसायीहरूले आन्दोलन सुरु गरेका हुन्। बुधबार बबरमहल स्थित औषधि व्यवस्था विभागको कार्यालयमा घेराउ गर्न पुगेका व्यवसायीहरूले कार्यविधि तत्काल खारेज नगरे आन्दोलनमा जान बाध्य हुने बताए। भारतबाट आयुर्वेद औषधि नल्याए आफूहरूको व्यवसाय चौपट हुने अवस्था भएपछि सो कार्यविधि खारेज गर्न माग गर्दै आन्दोलनमा जान बाध्य हुन परेको व्यवसायीको भनाइ छ।
चाहिँ व्यवस्थित रूपमा लानु पर्यो, नेपाली कम्पनीहरूलाई पनि प्रोत्साहन गर्नु पर्यो, यहाँको उत्पादनहरू पनि बढाउँदै जानु पर्यो। 15-20 वर्षपछि सम्पूर्ण आत्मनिर्भर भएपछि इन्डियन कम्पनी औषधि रोके।
नेपाली बजारमा भारतीय कम्पनीबाट आयातित आयुर्वेद औषधिले 90% हिस्सा ओगटेको छ। व्यवसायीहरूले सरकारले कार्यविधि बनाउँदा आफूहरूलाई बेवास्ता गरेको उनीहरूको भनाइ छ।
अब पालो आर्थिक समाचारको। नेपालमा धुलो दुध उत्पादन गर्ने उद्देश्यका साथ स्थापना भएको चितवन मिल्क लिमिटेड पुनः सञ्चालनमा आउने भएको छ। 1 अर्बभन्दा बढी लगानीमा 2066 सालमा भरतपुर महानगरपालिका 1 ठिमुरामा स्थापित भएको मिल्क लिमिटेड पुनः सञ्चालनमा आउने भएको हो। चितवन मिल्क लिमिटेड उद्योग 2072 सालको भूकम्पपछि पूर्ण रूपमा बन्द भएको थियो। उद्योगका अध्यक्ष राजु बाबु श्रेष्ठले गत पुस महिनाबाट निजी डेरीको बेचेको दुध प्रशोधन गर्दै आइरहेको र आगामी असोजबाट उद्योग नियमित रूपमा सञ्चालन गर्ने बताउनु भएको छ। अब उद्योगले दुधको धुलो उत्पादनसँगै आफ्ना अन्य उत्पादन घिउ, दही, पनिर र पोका दुध पनि उत्पादन बढाउँदै लैजाने भएको छ। दैनिक 1,50,000 लिटर दुधको धुलो बनाउने क्षमता उद्योगसँग रहेको छ। अब पालो मनोरञ्जन समाचारको।
असोज 11 गतेबाट प्रदर्शनमा आउने चलचित्र निर्जलाको पहिलो गीत सार्वजनिक भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच चलचित्रको भाले मोटर बोलको गीत रिलिज गरिएको हो। सार्वजनिक गीतमा चलचित्रका मुख्य कलाकारहरू किशोर खतिवडा, शुभेच्छा थापा र निम शर्मालाई फिचर गरिएको छ। राजु गिरीले निर्देशन गरेको चलचित्र निर्जलाको गीतमा बाबुल गिरीको संगीत रहेको छ।
बोटमै पाक्यो कटहर भयो भेट्न हतार, उडाइ लैजा भाले मोटर, हाय हाय। बोटमै पाक्यो कटहर भयो भेट्न हतार, उडाइ लैजा भाले मोटर।
अपहरण र सुन तस्करीको कथा उठान गरेको भन्दै श्रावण 18 गते शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र झमक बहादुरलाई सेन्सर बोर्डले रोक लगाएको छ। दक्षिण भारतीय फिल्म मुम्बई एक्सप्रेसको फोटोकपी समेत रहेको भन्दै आलोचना खेपिरहेको यस फिल्मको गीत र ट्रेलर केही समय अघि मात्रै सार्वजनिक भएको थियो। निर्देशक वमन कटवालले झमक बहादुर नितान्त नेपाली परिवेश सुहाउँदो फिल्म रहेकाले फिल्ममा आपत्तिजनक तथा समाजमा नकारात्मक सन्देश दिने कुनै पनि सिन नभएकाले सेन्सर बोर्डले यसरी रोक लगाउनु औचित्य नरहेको बताएका छन्। सेन्सर बोर्डबाट झमेला खेपेको चलचित्र झमक बहादुर यो शुक्रबारबाट प्रदर्शनमा आउँछ वा आउँदैन त्यसको लागि भने कुर्नु बाहेकको विकल्प छैन। चलचित्रमा अनुप विक्रम शाही, यादव देवकोटा, राजु कमेडी लगायतका कलाकारहरूको अभिनय रहेको छ।
म त पुरै कन्फ्युज भएँ, झमक बहादुर कहाँ गयो त?
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
मेक्सिको दुरङ्गो सहरमा विमान दुर्घटना हुँदा 97 जना यात्रु घाइते भएका छन्। चालक दलका 4 सदस्य सहित 103 यात्रु सवार रहेको विमान भिक्टोरिया अन्तर्राष्ट्रिय विमानस्थलबाट उडे लगतै दुर्घटनामा परेको हो।
मेक्सिको दुरङ्गो ग्वादालुपे भिक्टोरिया अन्तर्राष्ट्रिय विमानस्थलबाट राजधानी मेक्सिकोका लागि उडेको जहाज 5 मिनटपछि नै दुरङ्गो सहरमा दुर्घटना भएको हो। चालक दलका 4 सदस्यसहित 103 यात्रु सवार रहेको विमान दुर्घटना हुँदा 97 जना यात्री घाइते भएका छन्। घाइतेहरूलाई उपचारको लागि अस्पताल पुर्याइएको छ। विमानस्थल अधिकारीहरूको प्रारम्भिक अनुमान अनुसार वर्षा र असिना परेको बेला मौसम खराब भएपछि विमान दुर्घटना भएको हो। विमानमा आगलागी हुँदा ज्यान जोगाउन यात्रुहरूको भागाभाग भएको थियो। उद्धारकर्ताहरूले घटनास्थलमा पुगेर घाइतेहरूलाई अस्पताल पुर्याउन सघाएका थिए। मेक्सिकोका सिभिल डिफेन्स प्रवक्ता एलेहन्द्रो कार्दोसाले दुर्घटना लगत्तै विमानमा आगो लागेको तर आगोको चपेटामा कोही नपरेको जानकारी दिनुभयो। विमान दुर्घटनामा बाँचेका एक यात्रुले दुर्घटनाबारे जानकारी दिँदै
Yo tuve la suerte de voltear hacia atrás y hacia atrás había un hueco y por ahí, no, es un hueco que se abrió un hueco por detrás de nosotros y ahí estaba saliendo las personas, yo creo, de esos lugares y por ahí desabroché el cinturón de mi hijo y le dije salgamos por ahí.
जहाज उडान भरिसकेपछि 81 विमान हल्लिएको र विमान तल झरेपछि आगो लागेको बताए। यो विमान दुर्घटनाको यथार्थ कारण विमानको ब्ल्याक बक्स परीक्षणपछि मात्र थाहा हुने बताइएको छ। बालकृष्ण प्रसादको रिपोर्ट।
अब खेल समाचार। पहिलो एक दिवसीय क्रिकेटमा नेपालले 190 रनको लक्ष्य पाएको छ। टस जितेर ब्याटिङ रोजेको नेदरल्यान्ड्सले 47 ओभर 4 बलमा 189 रन बनाउँदा सबै विकेट गुमायो। नेदरल्यान्ड्स विरुद्ध उत्कृष्ट बलिङ गरेका नेपालका कप्तान पारस खड्काले 4 विकेट लिए। 10 ओभर बलिङ गरेका उनले 26 रन खर्चेर 4 विकेट लिएका हुन्। यस्तै सोमपाल कामीले 3 का साथै सन्दीप लामिछाने, करण केसी र बसन्त रेग्मीले 1-1 विकेट लिए। नेदरल्यान्ड्सका मिचेल रेपोनले 76 बलमा 51 रन बनाए। यस्तै स्टेफेन माइबर्गले 29, बास्टो लिडेले 30, बेन कुपरले 20 र स्कट एडवार्ड्सले 18 रन बनाए। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदीय समितिले प्रस्तावित प्रधान न्यायाधीश जोशीका बारेमा आज पनि निर्णय लिन सकेन। सत्ता पक्ष र प्रतिपक्षको विवादले निर्णय प्रक्रिया लम्बियो।
कंग्रेसको सडक प्रदर्शनबाट सचेत रहन सरकारलाई सत्ता पक्षकै नेताहरूको सुझाव। विश्लेषक भन्छन्, कंग्रेसलाई सरकारले नै सडकमा पठायो।
सरकारले 8 कलेजको सम्बन्धन खारेज गर्यो। अर्को निर्णय नभएसम्म सबै विश्वविद्यालयले कलेजको सम्बन्धन प्रक्रिया अघि नबढाउन निर्देशन।
म्यानपावर कम्पनीको धरोटी रकम 6 करोड पुर्याउने सरकारको प्रस्तावप्रति व्यवसायी बीच नै विवाद। व्यवसायी संघको नेतृत्व नै सरकारसँग मिलेको व्यवसायीहरूको आरोप।
विश्व स्तनपान सप्ताह सुरु। 40% शिशुले मात्रै प्रचुर मात्रामा स्तनपान गर्न पाएको तथ्याङ्क सार्वजनिक। स्तनपानमा नेपाल अगाडि।
मेक्सिकोमा 103 यात्रु सवार रहेको विमान दुर्घटना, 97 जना यात्रु घाइते, दुईको अवस्था भने गम्भीर।
र एक दिवसीय क्रिकेट प्रतियोगितामा नेदरल्यान्ड्सद्वारा नेपाल सामु 190 रनको लक्ष्य प्रस्तुत। कप्तान पारसले लिए 4 विकेट।
माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTVofficial र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ।
सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
नमस्कार।